राज्यको आतङ्क बन्दको माग गर्दै अहिले
लिन सकिन्छ, किनभने विभाजन मानिसहरूको आफ्नो स्वार्थको लागि विभाजनमा जान्छ। आज धेरै मानिसहरू आर्थिक प्रलोभनमा गएर विभिन्न खालका सङ्घ संस्थाहरू
त्यसको विरुद्धमा नभइकन हामी याक्थुङ जाति र आदिवासी जनजातिहरूको सांस्कृतिक यो हाम्रो कार्यक्रमको हामी विशेष आग्रह गर्दछौँ। तपाईँहरूको मुख्य दायित्व यो।
दर्शक महानुभाव, अहिले चाहिँ हामी धरानको छाता चोकमा छौँ र यहाँ चाहिँ लिम्बू याक्थुङहरूको साझा सामाजिक संस्था किरात याक्थुङ चुम्लुङ धरानको लिम्बू हिम भवनमा मिति 2081 फागुन 4 गते मध्यरातमा अनाधिकृत रूपमा प्रहरी प्रशासन प्रवेश गरी राज्य आतङ्क मचाएको विरोधमा शान्तिपूर्ण र्याली आज
आदरणीय महानुभावहरू, हामीले नारा प्रयोग गरेका छौँ र हामी यहाँ केही समय नारा लगाएर हामी अगाडि बढ्नेछौँ। आदिवासी एकता जिन्दाबाद, आदिवासीमाथि ज्यादती बन्द गर, आदिवासी एकता जिन्दाबाद, आदिवासीमाथिको ज्यादती बन्द गर, आदिवासीको अस्तित्व मास्न पाइँदैन, चुम्लुङमाथिको ज्यादती मान्दैनौ, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, मुकुमलुङ बचाउ, आदिवासीको सांस्कृतिक अधिकार संरक्षण गरौँ, प्रहरी ज्यादती बन्द गर, सांस्कृतिक बन्दी रिहाई गर, आदिवासी पछाडि र्याली प्रस्थान गर्नेछौँ।
आदिवासीहरूको अस्तित्व मार्न पाइँदैन, आदिवासीहरूको अस्तित्व मार्न पाइँदैन, आदिवासीहरूको अस्तित्व मार्न पाइँदैन, आदिवासीहरूमाथिको ज्यादती बन्द गर, आदिवासीहरूमाथिको ज्यादती बन्द गर। चुम्लुङ बचाउन हामी एक हौँ, चुम्लुङ बचाउन हामी एक हौँ। प्रहरी आतङ्क बन्द गर, प्रहरी आतङ्क बन्द गर, प्रहरी आतङ्क बन्द गर। सम्पूर्ण आदिवासीहरू एक हौँ, सम्पूर्ण आदिवासीहरू एक हौँ। आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद। आदिवासीहरूमाथि भएको ज्यादती बन्द गर, आदिवासीहरूमाथि भएको ज्यादती बन्द गर, आदिवासीहरूमाथि भएको ज्यादती बन्द गर। राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। चुम्लुङमाथि भएको ज्यादती मान्दैनौँ, चुम्लुङमाथिको ज्यादती मान्दैनौँ, चुम्लुङमाथिको ज्यादती मान्दैनौँ। आदिवासीहरूको अस्तित्व मार्न पाइँदैन, आदिवासीहरूको अस्तित्व मार्न पाइँदैन, आदिवासीहरूको अस्तित्व मार्न पाइँदैन।
शान्तिपूर्ण र्याली
आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद, आदिवासीहरूमाथिको अस्तित्व मार्न पाइँदैन, आदिवासी एकता
अहिले चाहिँ र्याली अगाडि बढिसकेको छ।
राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद,
दर्शक महानुभाव, छाता चोकबाट र्याली अगाडि बढिसकेको छ र विशेष गरी ताप्लेजुङमा बन्न लागेको केबल कारको बहिष्कार गर्दै फागुन 4 गते मध्यरातमा प्रहरी प्रशासनबाट चाहिँ चुम्लुङ हिम घेराउ भएपछि चाहिँ आज विशेष गरी शान्तिपूर्ण र्याली। यो र्याली चाहिँ भानुचोकमा गएर गरिनेछ।
जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद, आदिवासीमाथि ज्यादती बन्द गर, आदिवासीको अस्तित्व मात्र पाइँदैन, सांस्कृतिक अतिक्रमण बन्द गर, चुम्लुङ हिममाथि ज्यादती मान्दैनौँ, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, सांस्कृतिक बन्दी रिहाई गर, सांस्कृतिक बन्दी रिहाई गर, मुकुमलुङ बचाउन एक हौ, मुकुमलुङ बचाउन एक हौ, सांस्कृतिक अतिक्रमण मान्दैनौँ, सांस्कृतिक अधिकार रक्षा।
कहाँबाट आइपुग्नु भयो? दर्शक महानुभाव, अहिले धरान उपमहानगरपालिकातर्फ अगाडि बढिरहेको छ र्याली।
चुम्लुङ हिममाथि ज्यादती मान्दैनौँ, चुम्लुङ हिममाथि ज्यादती मान्दैनौँ,
तर यो चाहिँ अहिले राज्यले चाहिँ
सांस्कृतिक अतिक्रमण बन्द गर, सांस्कृतिक अतिक्रमण बन्द गर, सांस्कृतिक अतिक्रमण बन्द गर, सांस्कृतिक अधिकार संरक्षण गर, प्रहरी ज्यादती बन्द गर,
पक्राउ परेकोहरूको रिहाई माग।
सांस्कृतिक अधिकार संरक्षण गर, सांस्कृतिक ज्यादती मान्दैनौँ, प्रहरी ज्यादती बन्द गर, प्रहरी ज्यादती बन्द गर, आदिवासी जनजाति एक हौ, आदिवासी जनजाति एक हौ, आदिवासीमाथिको ज्यादती बन्द गर, आदिवासीमाथिको ज्यादती बन्द गर।
अहिले चाहिँ शान्तिपूर्ण र्याली यो के को लागि भनेर सबैजनालाई नै थाहा छ।
यहाँको परिचय? म मदन लिम्बू, लिम्बू विद्याश्रम नाम छ यस्तै तत्त्व लाइनमा।
र
फुटाउ र राज गर, यो के अर्थमा भन्नुभयो?
यो चाहिँ राज्यले मानिसहरूलाई विभाजन गरेर कानुन लगाउने खालको कामहरू गरिरहेको छ। विशेष गरी आजको र्याली भनेको गत 4 गते मध्यरातमा किरात याक्थुङ चुम्लुङ हिमभित्र अनाधिकृत रूपमा प्रहरी प्रशासन पसेर राज्यको आतङ्क मचाएको कारणले हामीले यसलाई विरोध र्यालीको रूपमा यो हाम्रो आजको कार्यक्रम अगाडि बढिरहेको छ।
हजुर, यो फागुन 4 गते तपाईँहरूले पनि कुनै व्यक्तिमाथि कालो मोसो दलेको त्यो बिचको सुरक्षा पनि त हुनसक्छ, सुरक्षाको दृष्टिले कि के अरू केही थियो?
यो कालो मुसो दलियो, यदि कसैलाई दलिएको थियो भने रातारात आतङ्कवादीहरू बसेको जस्तो, बलात्कारीहरू बसेको जस्तो, हत्याराहरू बसेको जस्तो चुम्लुङ हिम घेराउ गर्न आवश्यक पक्कै पनि थिएन। किरात याक्थुङ चुम्लुङ यस्तो खालको संस्था हो कि एक कल फोन गर्दाखेरि, प्रहरी प्रशासनले फोन गर्दाखेरि चुम्लुङको नेतृत्वले ती सम्बन्धित व्यक्तिहरूलाई त्यहाँ उपस्थित गराएर छलफल गर्न सक्छ।
होइन, तपाईँले भन्दाखेरि चुम्लुङै यहाँ त दुई फ्याक देखियो के, यो के हुन खोजिरहेछ यो? यही बेलामा चाहिँ के हो यो? जब के सासूलाई बुहारी कोनी के भने जस्तो यो त एउटा जुन चुम्लुङहरू सब एकजुट भएर यो केबल आफ्नो पहिचान र सांस्कृतिक अस्तित्व बचाउ गर्ने बेलामा उल्टै चुम्लुङै यो विभाजन, यो के हो?
यो विभाजन यसरी हामीले हेर्न सक्छौँ। विभाजनलाई चाहिँ व्यक्तिगत इन्ट्रेस्टको रूपले लिन सकिन्छ, किनभने विभाजन मानिसहरूको आफ्नो स्वार्थको लागि विभाजनमा जान्छ। आज धेरै मानिसहरू आर्थिक प्रलोभनमा गएर विभिन्न खालका सङ्घ संस्थाहरू खडा गर्ने, अर्थात् अहिलेकै यो आन्दोलनको रूपमा हेर्ने हो भने चन्द्र ढकाल अन्तर्गतको यो कम्पनीले धेरैजना मानिसहरूलाई तलब सेवा सुविधा दिएर वकालत गर्न लगाएको कुराहरू चाहिँ चरपष्ट छ।
के भनेपछि त्यो एउटा कृत्रिम ढङ्गबाट सुनियोजित रूपबाट निर्माण भएको हो त्यो याक्थुङ चुम्लुङ?
याक्थुङ चुम्लुङ कसरी सिर्जना भयो भन्ने विषय चाहिँ के अब यसलाई सुनियोजित यसैमा आधारित रहेर त हामी भन्न सक्दैनौँ। तथापि यहाँनिर यो चाहिँ के हो भन्दाखेरि पक्कै पनि ती सीमित व्यक्तिहरूको एउटा जुर्गाको लडाइँ भन्न चाहन्छु म।
हजुर, होइन, त्यहाँ पनि नि फेरि याक्थुङ चुम्लुङ पनि दुईवटा रहेछ के, यो के हो यस्तो? यो फेरि अर्कोमाथि अर्को, यो कस्तो हो? याक्थुङ चुम्लुङ चाहिँ केबल कार बन्नु हुँदैन भन्ने पक्ष पनि देखिन्छ नि त ठुलो हुने। यसलाई चाहिँ कसरी तपाईँ स्पष्ट पारिदिनुहोस् न प्लिज, हाम्रो अफिसियल च्यानल हेरिराख्नु भएको दर्शकहरूलाई।
याक्थुङ चुम्लुङ, किरात याक्थुङ चुम्लुङका अर्थात् विशेष गरेर याक्थुङ चुम्लुङ मात्रै नभएर यस याक्थुङ चुम्लुङसँग आबद्ध नभएका जो कोही एक सर्वसाधारण नागरिक जो इमान्दार छ भने त्यो व्यक्ति केबल कार बन्न हुँदैन भन्ने पक्षमा छ। किन भन्दाखेरि उसलाई थाहा छ सांस्कृतिक महत्त्व के हो। तर जो कसैले केबल कार बन्नुपर्छ भनेर वकालत गरिरहेको छ भने तपाईँ यति प्रश्न रहनुहोस् कि उसको पछाडि आर्थिक लाभ उसले प्राप्त गरेको छ।
हिजो अस्तिको दिन होइन, त्यो 5 गते 6 गते कति निकै ठुलो त्यहाँ पनि नारा जुलुससहित बन्नुपर्छ भन्नेहरू पनि छ, त्यसलाई चाहिँ कसरी यहाँहरूले मूल्याङ्कन गर्नुभयो?
ताप्लेजुङको त्यो र्यालीलाई तपाईँले एकदमै सूक्ष्म तरिकाले अनुसन्धान गर्नुभयो, त्यसलाई स्थलगत रिपोर्टिङ गर्नुभयो भने त्यहाँ तपाईँले आज पनि हेर्न सक्नुहुन्छ सिभिलमा खटाइएका प्रहरी प्रशासन कर्मचारी लगायतका व्यक्तिहरू समेत गरेर विभिन्न ठाउँबाट सीमित आर्थिक लाभ लिएर
यसको मतलब सिभिलमा रहेको कर्मचारीहरू पनि
सिभिलमा रहेका प्रहरी प्रशासनहरूले समेत त्यस्तै गरेर विभिन्न ठाउँबाट तलब यहाँलाई म अवगत गराउन चाहन्छु।
अब तपाईँ एउटा युवा, यस्तो कुराहरूलाई त अब सूचना र सञ्चारको युग हो होइन, टेक्नोलोजीको युग छ, किन यस्तो गलत कुराहरूलाई चाहिँ तपाईँहरूले प्रचार गरेर आम पहिचानवादीहरू जुन संस्कार संस्कृति प्रेमीहरूमाथि यसलाई तपाईँहरूले अगाडि छर्लङ्ग पार्न किन सक्नु भएन?
यो कुनै पनि कुरा एकनिष्ठ रूपमा तपाईँले प्रश्न सोधे जस्तो यस र नोमा अन्त्य हुने कुरा हुँदैन। र यो राजनीतिक विषयको विषयवस्तु हो। र यो 2000 तपाईँको
अहिले चाहिँ पुतली लाइनतर्फ अगाडि बढिरहेको छ। शान्तिपूर्ण आन्दोलन धरानमा यो भानुचोकमा गएर कोर सभा हुनेछ।
आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर। प्रहरी ज्यादती बन्द गर।
फागुन 4 गते चुम्लुङ हिममा
प्रहरी ज्यादती बन्द गर।
चाहिँ
आदिवासी एकता जिन्दाबाद,
को दमन भएपछि चाहिँ आज यो शान्तिपूर्ण र्याली धरानमा निकालिएको छ।
आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद। आदिवासीहरूमाथिको ज्यादती बन्द गर, आदिवासीहरूमाथिको ज्यादती बन्द गर।
यो धार्मिक स्थल होइन, मुकुमलुङमा केबल कार बन्दै गरेको अवस्थामा बन्नु हुँदैन भन्ने पक्ष र बन्नुपर्छ भन्ने पक्षबीचको
चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ, चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ, चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ।
विवाद।
राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर,
निकै लामो र्याली रहेको छ।
प्रहरी ज्यादती बन्द गर,
यस्तो छ है।
राज्य आदिवासी एकता जिन्दाबाद, आदिवासी
मुकुमलुङमा केबल कार बन्न हुँदैन, आदिवासी एकता जिन्दाबाद ब्यानर रहेको छ। निकै लामो लाइन।
आदिवासीहरूमाथिको ज्यादती बन्द गर, आदिवासीको अस्तित्व मास्न पाइँदैन, आदिवासीको अस्तित्व मास्न पाइँदैन।
अस्तित्व मास्न पाइँदैन, राज्य आतङ्क बन्द गर भन्ने नारासहित यसरी आज धरानमा शान्तिपूर्ण बृहत र्याली।
चन्द्र ढकाल कम्पनी सरकार मुर्दाबाद,
लामो र्याली।
दलाल माफिया चन्द्र ढकाल मुर्दाबाद, केबल कार खारेज गर, केबल कार कम्पनी सरकार मुर्दाबाद, ताप्लेजुङका सिडिओ र मेयरलाई कारबाही गर, राज्य आतंक बन्द गर, जनतालाई गोली हान्न पाइँदैन, जनतालाई गोली हान्न पाइँदैन, माथिबाट मुकुमलुङमा केबल कार चाहिँदैन।
यो चाहिँ दर्शक महानुभाव, पुतली लाइनतर्फ अगाडि।
माथिको ज्यादती बन्द गर, आदिवासीको अस्तित्व मास्न पाइँदैन, आदिवासीहरूको अस्तित्व मास्न पाइँदैन। चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ, चुम्लुङ हिम
अहिले चाहिँ पुतली लाइन आइपुगेको छ र्याली।
भर्खरै केही दिन अगाडि यहाँ धरानमा
काली हिँड्नु त आज नेपाल पर्दैन।
अनि गर्दाखेरि खै त्यो त अचानक के कसो।
शान्तिपूर्ण र्याली, आदिवासी जनताको अस्तित्व मास्न पाइँदैन भन्ने र्याली सहित आइराख्नु भएको छ भने अगाडि प्रहरीहरू हुनुहुन्छ। यो बाटो चाहिँ अहिले यसरी खुल्ला बनाइदिनलाई मद्दत गर्नुभएको छ। यस्तो छ है अगाडिको दृश्य। अहिले पछाडि नारा होइन जुलुस सहित आइराख्नु भएको छ। अहिले हामी धरानको पुतली लाइनमा छौँ र यहाँ अगाडि पनि निकै ठुलो टिम हुनुहुन्छ। प्रहरी ज्याजति बन्द गर भन्ने नारा सहित अहिले भानुचोकमा बोर्ड सभा हुँदैछ। राज्यको आतङ्क बन्दको माग गर्दै अहिले
आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण
दर्शक महानुभाव, अहिले चाहिँ भानुचोक आइपुगेको छ र्याली, शान्तिपूर्ण बृहत र्याली र आज विशेष गरी चुम्लुङ हिम माथिको ज्यादती मान्दैनौँ भनेर अहिले नारा लगाइराख्नु भएको छ भने प्रहरीको यो ज्यादती रातको मध्यरातमा आएर होइन चुम्लुङ हिम घेराउ गरेपछि आज यसरी र्याली निस्किएको छ।
आदिवासी एकता जिन्दाबाद। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यो मुकुमलुङ बचाऊ, मुकुमलुङ केबलकार खारेजीदेखि लगायत आदिवासी जनजातिहरूमाथिको यो शोषण र दमन जो चुम्लुङ हिममाथिको प्रहरी ज्यादती भयो, त्यसमाथिको हाम्रो यो आज यो शान्ति सभा थियो। अब हामी सम्पूर्ण भानुचोक नजिकै आइपुगेका छौँ। हाम्रो अन्तिम चोक यही छ। भएर एकछिन तोड सभा गर्नेछौँ।
नाराबादको नारा।
आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद, आदिवासीहरूमाथिको ज्यादती बन्द गर,
भानुचोक।
आदिवासीको अस्तित्व मास्न पाइँदैन। आदिवासीको ज्यादती मान्दैनौँ। चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ। चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ। राज्य आतङ्क बन्द गर। राज्य आतङ्क बन्द गर। आदिवासीहरूको अस्तित्व मास्न पाइँदैन।
भानुचोक।
आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर।
अहिले चाहिँ भानुचोक आइपुगेको छ शान्तिपूर्ण र्याली।
सांस्कृतिक अधिकार संरक्षण गर। सांस्कृतिक अधिकार संरक्षण गर।